पूर्वी तराईका राजवंशी, ताजपुरिया, गनगाईलगायतका आदिवासी जातिको मौलिक परिकार भक्कालाई प्रवर्धन गर्नका लागि झापामा भाक्का दिवस मनाउन सुरु गरिएको छ। चामलको पिठो खास गरी कनिकाबाट बन्ने भक्का राजवंशी समुदायले चिसो मौसममा खाने प्रमुख परिकार हो। भक्का दिवसको अवसरमा झापाको बिर्तामोड 3मा पूर्वेली मजदुर यातायात प्राइभेट लिमिटेड र बन्दगी युवा परिवारले आज शनिबार विराट सहकारी भवन अगाडि भक्का उत्सव आयोजना गरेको हो। मौलिक परिकार भक्कालाई प्रवर्धन गर्नका लागि भक्का उत्सव जस्ता कार्यक्रमले धेरै नै सहयोग पुग्ने जनाइएको छ।
यो भक्का लागिरहेको हुन्छ र उहाँ यो भक्काका कारणले गर्दाखेरि उहाँहरूका छोराछोरीलाई पढ्नको लागि दुई पैसा उहाँहरूले जो गर्न सक्नु भएको छ। र एउटा कुरा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने स्वास्थ्यको दृष्टिकोणले पनि ठिक भएको कारणले गर्दाखेरि अहिले ठुल्ठुला रेस्टुरेन्टमा होइन, तपाईँहरूले ती भक्का दोकानमा गएर पनि तपाईँहरूले भक्का खाइदिनु भयो भने उनीहरूको जीवन स्तर उकास्न, उहाँका छोराछोरीलाई पढाउन र उहाँका भोलि छोराछोरीलाई स्वास्थ्यका कुराहरूमा पनि प्रोत्साहन गर्नका लागि तपाईँहरूको पनि सहयोग पुग्छ भन्ने मैले एउटा अपेक्षाका साथै
डोर्याएर चाहिँ भक्का खाने ठाउँसम्म पुर्याउनु पर्यो। त्यो भयो भने त यहाँका तमाम चेलीबेटीहरूले त यो भक्का बेचेर पनि त व्यवसाय सञ्चालन गर्न सके नि त। कमसेकम बिर्तामोडमा 100 जना विदेशी पर्यटकहरू पर डे सिजनको बेलामा आएर बस्दा रहेछन्। 100 जनामा 50 जना मात्रै होटलले त्यहाँ पुर्याइदिने वातावरण भयो। उनीहरूको चाहिँ प्याकेजमै त्यो चाहिँ भक्का हेर्ने, भक्का खाने भन्ने प्याकेजमै राखिदियो भने त देश विदेशसम्म थाहा भयो नि त हाम्रो भक्काको बारेमा। त्यसले गर्दा यो खालको वातावरण गर्नु पर्यो र यहाँका पर्यटन व्यवसायीहरूलाई पनि भेला पारेर छलफल गर्नु पर्यो अनि त्यहाँ लानु पर्यो, एउटा ठाउँ बनाउनु पर्यो, निर्माण गर्नु पर्यो। यो स्थानीय सरकारले गर्नु पर्यो र हाम्रामा भक्का पाइन्छ है भनेर सबैलाई चिनाउनु पर्यो।
पूर्वी तराईमा भक्कालाई जाडोको मौसममा चोकमा पाइने एक सामान्य खाजाको रूपमा लिने गरेको भए पनि भक्का दिवस मनाउन थालिएपछि यसको चर्चा बढेको छ। झापामा त्यस्तै कोचिला गाभोर फ्रन्ट नामक सामाजिक संस्था र राजवंशी समाज विकास समितिले पुस 29 गते बिर्ता बजार स्थित डोमालाल राजवंशी रंगशालामा र अर्को राजवंशी समाज विकास समितिले पुस 28 गते भद्रपुरमा भक्का उत्सव गर्ने जनाएको छ।